कालचिनी जीपी से करीबन 2,50,000 के आसपास की रकम जीपी के अधिकारियों द्वारा घोटाला करने की खबर प्रकाश में आ रही है। दर्शकबिन, जानकारी प्राप्त हुई कि कालचिनी जीपी से प्रधान निशा लामा द्वारा कालचिनी थाना में इस घोटाले को लेकर एफआईआर दर्ज करने की खबर प्रकाश में आ रही है। इस विषय में कालचिनी जीपी के प्रधान निशा लामा से बात करने पर उनके द्वारा बताया गया, 23 तारीख को जीपी में बैठक बैठा गया था, जिसमें कुछ कहा सुनी हुई थी, जिसको लेकर जीपी के सेक्रेटरी एग्जीक्यूटिव एनएस द्वारा इस विषय को लेकर ब्लॉक प्रशासन के समक्ष पहुंच गए थे कंप्लेन करने के लिए, और ब्लॉक प्रशासन द्वारा तुरंत कार्रवाई करते हुए उन लोगों के ऊपर एफआईआर दर्ज करने की बात जीपी प्रधान निशा लामा द्वारा बताया गया और उनके द्वारा भी प्रत्युत्तर देते हुए जीपी में हुए घोटाले का भंडाफोड़ करते हुए अपने तरफ से भी उनके ऊपर एफआईआर किए जाने की जानकारी दी गई। ऐसा करने का कारण उनके द्वारा बताया गया, सेक्रेटरी ने उनसे उनकी digital signature DSC staff payment करूंगा कहकर लिया गया था। उस समय उनकी अवस्था ठीक नहीं होने की एवं उनके बच्चा डिलीवरी का समय चलने की बात उनके द्वारा बताई गई। उनका कहना है कि उनका इस स्थिति का फायदा उठाते हुए उन्होंने उनसे लिया हुआ डिजिटल सिग्नेचर दुरुपयोग करने की जानकारी जीपी प्रधान निशा लामा द्वारा कहा गया। कालचिनी जीपी प्रधान द्वारा किए गए एफआईआर में 15 एफसी के कार्य में दुर्नीति होने के आरोप लगाया गया है। जो कार्य में दुर्नीति हुआ है वे कार्य करीबन 2,43,992 का होने का जानकारी दिया गया है। ये घोटाला जीपी के 3 व्यक्ति द्वारा किए जाने की आरोप जीपी के प्रधान द्वारा लगाया गया है। उनका कहना है कि उनके जीपी के सेक्रेटरी एग्जीक्यूटिव एनएस द्वारा ये घोटाला किया गया है। इस विषय को लेकर जीपी के प्रधान द्वारा कालचिनी बीडीओ को अपने लेटर पैड में लिख कर देने के बाद भी उनका आवेदन पत्र को रिसीव नहीं किया गया, कालचिनी जीपी प्रधान द्वारा कहा गया। दर्शकबिन, बिना 15 एफसी के काम किए ही गलत रिपोर्ट प्रधान को दिखाकर उन तीनों के द्वारा ऑनलाइन एजेंसी को पेमेंट करने की जानकारी प्रधान द्वारा दिया गया है।
प्रधानज्यू, हामीले तपाईँहरूको जीपीबाट एउटा एफआइआर गएको देखेको थियौँ, जसकोमा चाहिँ तपाईँको नाम छ है। अन्त यस विषयमा अलिकति जानकारी दिनुहोस् न, किन के विषय लिएर चाहिँ यो एफआइआर हुनु पुग्यो जीपीद्वारा?
यो एफआइआर गर्नुको मेन उद्देश्य छ, जीपीमा विगत 26 तारिक जो हाम्रो अर्थको मिटिङ भएको थियो त्यसमा अलिकति भनाभैरी भएको थियो। भनाभैरी हुँदाखेरि चाहिँ यो कुरा रिपोर्ट लिएर मेरो जो स्टाफ छ सेक्रेटरी एक्जिक्युटिभ एनएसले ब्लकमा लगेछ रिपोर्ट। ब्लक प्रशासनद्वारा यो डाइरेक्ट थानामा गएको छ एफआइआर भएर। तर यो त्यस्तो कुरा थिएन, तर उनीहरूले यत्रो ठुलो इस्यु बनाएको छ। त्यही लागि मैले पनि मेरो तर्फबाट उनीहरूको नाममा एफआइआर गरेको छु। र एफआइआर गर्नुको कारण चाहिँ छ, सेक्रेटरीले मबाट जो मेरो डिजिटल सिग्नेटरी डिएससी छ उसले म स्टाफ पेमेन्ट गर्छु भनेर लगेको थियो र त्यति बेला मेरो अवस्था ठिक थिएन, म डेलिभरी थियो। त्यो सिचुएसनमा उनीहरूले यो डिएससी लगेर चाहिँ मैले पनि मेरो स्टाफ भनेर उसलाई विश्वास गरेर डिएससी दिएको थियो, तर उसले यो डिएससीबाट चाहिँ कतिवटा दुर्नीतिहरू गरेको छ। त्यही कारणले उनीहरूको नाममा मैले एफआइआर गरेको छु।
यसमा देखियो कि 15 एफसीको काममा दुर्नीति भएको देखिएको छ, के त्यो काम भएको छ त?
हेर्नुहोस्, म त्यति बेला फिल्डमा जाने मेरो अवस्था थिएन र जीपीमा प्रधानले जति पनि कुराहरू डकुमेन्ट्रीमा साइन गरेको हुन्छ त्यो एक्जिक्युटिभ सेक्रेटरी एनएसद्वारा भेरिफाई गरेको हुन्छ भनेर चाहिँ एउटा विश्वासले चाहिँ सिग्नेचर गरेको हुन्छ। तर जो पेमेन्ट भएको छ त्यसमा चाहिँ पासपोर्ट पेमेन्ट मारेको छ एक्जिक्युटिभले, मेरो सिग्नेचर छैन त्यसमा।
कतिको एमाउन्टको यो कार्य थियो त?
2,43,992।
पछाडि के तपाईँले स्वस्थ भएर फेरि यो कामलाई भेरिफाई गर्नुभयो त, यो काम साँच्ची नै भएको छ कि दुर्नीति भएको छ कि भनेर?
यो काम लिएर मेरो जो कन्ट्र्याक्टर एसोसिएसन छ उनीहरूले मलाई अफिसमा आएर पुरा कुराहरू गरेको थियो र त्यही विषयले नै मैले एक्जिक्युटिभ सेक्रेटरी एनएसलाई उनीहरूलाई फोन गरेर भनेको थियो, तिमीहरूले जो गलत पेमेन्ट गरेको छ त्यो मलाई रिटर्न चाहियो, जो एजेन्सीको नाममा तिमीहरूले पेमेन्ट गरेको छ उसँग बात गरेर त्यो पैसा मलाई रिटर्न गर भन्दाखेरि उनीहरूले कुनै पनि एक्सन लिएको छैन अहिले।
म्याडमको डिएससी अहिलेसम्म तपाईँमा छ कि नै छ?
सेक्रेटरीकोमा छ, सेक्रेटरीले मबाट स्टाफ पेमेन्ट गर्छु भनेर लगेको थियो। र मैले अस्ति जो घटनास्थल भयो त्यो विषयमा मैले सेक्रेटरीलाई एक्जिक्युटिभ एनएसलाई फोन पनि गरेको थियो, उनीहरूले मेरो फोन पनि रिसिभ गरेन, प्लस उनीहरूले मलाई ब्याक कल पनि गरेन।
अहिलेसम्म फर्काएको छैन।
अस्ति चाहिँ के घटना भएको थियो अलिक जानकारी साझा गर्नुहोस् न।
अस्तिको घटना चाहिँ भएको थियो 12 बजी हामीले अर्थको जो ई टेन्डर लिएर चाहिँ मिटिङ बोलाएको थियो। मिटिङ बोलाउँदाखेरि मेरो ब्लकमा 1 बजी मिटिङ थियो। मिटिङमा म ब्लकमा 1 बजी जाँदाखेरि त्यो 1 बजी मिटिङ स्टार्ट नभएर 2:30 बजी स्टार्ट भयो। 2:30 बजी मिटिङ स्टार्ट हुँदाखेरि 4:30 बजी मिटिङ सक्यो र म आउँदा आउँदा देरी हुँदा 5 बजी चाहिँ हामी मिटिङ बसेको थियो। मिटिङ बस्दाखेरि त्यहाँ कतिवटा कुरामा अब वार्तालाप भयो प्रधान स्टाफको बिचमा, किनभने म जिपीको बस हो, मेरो कुरा उनीहरूले सुन्दैन त मैले त अलिअलि त गाली गर्छु। त्यही हिसाबले नै सञ्चालकले पनि उहाँलाई क्वेसन गर्दाखेरि फाइल यताउति हुँदा स्क्रिनमा लागेको थियो ल्यापटपको, त्यो ल्यापटप उसको पर्सनल पनि होइन र त्यो मिटिङमा म प्रेजेन्ट थियो, त्यो कुरा त्यही नै रफादफा भएको थियो। तर उनीहरूले ब्लक प्रशासनलाई कम्प्लेन गरेको रहेछ हाम्रो नाममा र ब्लक प्रशासनले पनि मसित कुनै इन्क्वायरी मसँग बात नगरिकन उहाँले पनि एफआइआर गर्नुभएको रहेछ।
यो काम लिएर पहिले पनि केही विवाद उत्पन्न भएको थियो कन्ट्र्याक्टर एसोसिएसनहरूसँग भन्ने पनि जानकारी पाएका छौँ, यस विषयमा भन्नुहोस् न।
हजुर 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 भएको थियो, मसँग विवाद भएको थियो र कन्ट्र्याक्टर एसोसिएसनले चाहिँ म त्यति बेला मेरो सिचुएसन ठिक छैन भनेर उहाँहरूले एक्सन लिनु भएन।
अहिले एफआइआर चाहिँ कसको कसको विरुद्धमा गर्नुभएको छ?
अहिले मैले एफआइआर गरेको थियो, एफआइआर गरेको छु जयदीप विश्वास, प्रदीप्त कुमार भौमिक अनि अरिन्दम हलदारको नाममा, सेक्रेटरी एक्जिक्युटिभ एनएस 3 जना।
तपाईँले यो कपीको कहाँ कहाँ फरवर्ड गर्नुभएको छ त एफआइआरको?
यो कपी मैले फरवर्ड गरेको छु थानामा, नबन्नमा पनि फरवर्ड गरेको छु मैले, डिएमलाई गरेको छु, जिल्ला परिषद सभापति, डिपिआरडिओ सबै जग्गा गरेको छु मैले यो एफआइआर हिजो गरेको।
कहिले गर्नुभएको एफआइआर? केही कानुनी कारवाही आजसम्ममा भएको छ यस विषयमा?
भएको छैन, भएको छैन।
यस विषयमा बिडिओ साहबहरूसँग कुरा भयो तपाईँको?
यो विषयमा म बिडिओ साहबसँग कुरा गर्नु जाँदाखेरि मैले एउटा लेटर पेडमा, मेरो पेडमा उहाँलाई एउटा चिठी गरेको थिएँ। उहाँले डाइरेक्ट भनिदिनु भयो म यो पेपर साइन गर्नु सक्दिनँ, रिसिभ गर्नु सक्दिनँ।
किन के विषयले सकिँदैन भन्नुभयो त? फेरि रिजन केही दिनु भएन।
त्यो विषय त मलाई पनि थाहा भएन, बिडिओ सरले रिजन केही पनि दिनु भएन, उहाँले लेटर हेरेर चाहिँ म रिसिभ गर्नु सक्दिनँ भन्नुभयो।
म्याडमको डिएससी अहिलेसम्म फर्काए कि फर्काएको छ?
फर्काएको छैन, फर्काएको छैन, प्लस भएन उनीहरू अफिसमा नि आएको छैन।
यो काम जुन चाहिँ 15 एफसीको छ, कहाँ हुनेवाला थियो त? कता कुन क्षेत्रमा हुनेवाला थियो त्यो कार्य?
यो काम 15 एफसीको जुन चाहिँ छ यो 22 धुरा देखाएको छ उनीहरूले पिन पोइन्ट,
तर यो काम वास्तविकतामा तपाईँको रेकर्डमा भएको छैन।
मेरो रेकर्डमा भएको छैन। म त्यति बेला फिल्डमा जाने अवस्थामा पनि थिएन किनभने मेरो डेलिभरी भएको थियो।
तपाईँ यो काम भेरिफाई गरेको छैन एनएसहरू?
एनएस सेक्रेटरी एक्जिक्युटिभले भेरिफाई गरेर चाहिँ मलाई रिपोर्ट रेडी गरेर चाहिँ उहाँहरूले अनलाइन पेमेन्ट गरेको छ,
उनीहरूले चाहिँ भेरिफाई गरेको छ यो कार्य भएको छ भनेर, तर तपाईँको रेकर्डमा चाहिँ भएको छैन।
भएको छ भनेर। भएको छैन, मलाई आइडिया नै छैन कि उसको नाममा पनि काम थियो भनेर।
तपाईँले साइन पनि गरेको छैन, पेमेन्ट पनि गरेको छैन।
पेमेन्ट पनि गरेको,
अन्त पछाडि तपाईँले त्यो क्षेत्रमा जहाँ कार्य यिनीहरूले देखाउँदैछ त्यो क्षेत्रमा गएर भ्रमण गरेर हेर्नु भएन काम भएको छ कि छैन?
हजुर गरेको छैन किनभने मेरो डेलिभरी भएको थियो, सिजर थियो, म त्यही भएर जानु हजुर रिसेन्टली भएको।
रिसेन्टली भएको? हुन्छ, धन्यवाद छ हजुर।